जय मसीह। ल तपाईँहरू टाढो नजिकबाट यस 3 दिने बुटवल महिमा सम्मेलन तपाईँ जतिजना सहभागी हुन आउनुभएको छ, प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरूलाई धेरै धेरै स्वागत, न्यानो स्वागत, धन्यवाद दिन चाहन्छु। साथै यस बुटवल महिमा सम्मेलनमा कार्यरत तपाईँ जतिजना समितिमा हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ, यो स्टेजदेखि लिएर पर्दा पछाडि तपाईँ जतिजना लागि परेर यो सम्मेलनको निम्ति तपाईँहरूले दुःख कष्ट गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। अनि जति पास्टर बाबु, पास्टर आमा टाढो नजिकबाट यस सम्मेलनलाई आशिष दिनको निम्ति, तपाईँका छोराछोरीहरूलाई आशिष दिनको निम्ति, परमेश्वरका बगाललाई आशिष दिनको निम्ति तपाईँहरू भेला हुनुभएको छ। हामी तपाईँहरूलाई पनि प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छौँ अनि तपाईँको जीवनमा पनि परमेश्वरको आशिष बोल्छौँ। र टाढो नजिकबाट तपाईँहरू धेरैजना आउँदै हुनुहुन्छ। हामीले त्यही अनुसार बन्दोबस्तहरू गरिराखेका छौँ। धेरैजना असुविधा हुन जाला केही समयको निम्ति, केही क्षणको निम्ति। तपाईँहरूले धैर्य धारण गरिकन त्यो कुराहरूलाई पर सारिकन परमेश्वरको उपस्थितिमा बस्दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हुन्छ? हुन्छ? ओके, ल हामी प्रार्थना गर्न लागेका छौँ। परमेश्वरको उपस्थितिभित्र आफैलाई हामी लिएर जान्छौँ। अनि परमेश्वरको उपस्थितिमा जाँदै गर्दा एउटा कुरा हामीले बुझ्नुपर्छ। प्रशंसाको कुरा हामीले गरिराखेका छौँ। परमेश्वरले प्रशंसा मन पराउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले के मन पराउनुहुन्छ? प्रशंसा मन पराउनुहुन्छ। सृष्टि गरिएको प्रशंसा चाहिँ रटेको प्रशंसा भन्दा शक्तिशाली हुन्छ। सृष्टि गरिएको प्रशंसा चाहिँ रटेको प्रशंसा भन्दा शक्तिशाली हुन्छ। तपाईँले मैले गीत सिक्छौँ, गीतहरू सिकेर हामी प्रशंसा गर्छौँ परमेश्वरलाई। राम्रो हो, असल हो। हामीले सिकेको गीतहरूद्वारा हामीले गीतहरू गाउँछौँ, हामी ट्र्याक्समा पनि गीत गाउँछौँ, कोही बेला चर्चमा हामीले सिकेको गीतहरू हामी सामूहिक रूपमा गीत गाउँछौँ। असल हो, राम्रो हो, यसरी गर्नुपर्छ। परमेश्वरको वचनले पनि भन्छ, जब तिमीहरू एकअर्कासँग भेला हुन्छौ तिमीहरूकोमा भजनहरू होस् भनिकन बाइबलले पनि भनेको छ। तर आजको दिन यो बिहान म तपाईँलाई के भन्न चाहन्छु भने, यो सबै चाहिँ हामीले रटेको सिकेको प्रशंसा हो। तर यो प्रशंसा भन्दा एउटा शक्तिशाली प्रशंसा छ। अनि त्यो प्रशंसा चाहिँ के हो भने, जब तपाईँको हृदयबाट प्रशंसाको लामो शब्दहरू छैन होला, एउटै शब्द पनि तपाईँको हृदयबाट सम्पूर्ण हृदय लागि परेर, तपाईँको शरीर, प्राण अनि आत्मा लागि परेर जब एउटै पनि प्रशंसाको शब्द निस्कन्छ, परमेश्वरले त्यो कुरोलाई धेरै महत्त्व दिनुहुन्छ, स्वर्ग रमाउँछ। आमेन। यतिका बेरसम्म हामीले सिकेको प्रशंसाको गीतहरू गायौँ, हामीले सुन्दै गरेको प्रशंसाका गीतहरू गायौँ हामीले। तर अब केही क्षण परमेश्वरले तपाईँको हृदयको प्रशंसालाई चाहँदै हुनुहुन्छ। केही क्षण तपाईँको हृदयको प्रशंसालाई परमेश्वरले खोज्दै हुनुहुन्छ। हेर्नुहोस् है, बाइबलमा प्रभुले धेरैपल्ट इजरायललाई गाली गर्नुभयो। अनि प्रभुले इजरायललाई गाली गर्दाखेरि उहाँले के भन्नुभयो भने, तिमीहरू मुखले चाहिँ मलाई प्रभु प्रभु भन्छौ, तर तिमीहरूको हृदय चाहिँ मदेखि टाढो छ। तिमीहरूले मेरो अगाडि होम बलिहरू, मेल बलि, अन्न बलि त लिएर आउँछौ, तर तिमीहरूको जीवन भने मदेखि टाढो छ। तिमीहरूको धर्म कर्म, तिमीहरूको आराधना चाहिँ मान्छेले सिकाएको विधिहरू मात्र हुन्, अथवा तिमीले सिक्दै गरेको कुराहरू मात्र हो। यसकारण यस घडी मान्छेले सिकाएको कुरा होइन, तपाईँले मेरो हृदयलाई एकपल्ट परमेश्वरको उपस्थितिमा खोल्नु अनि परमेश्वरलाई भन्नु, प्रभु यो 3 दिनमा म तपाईँलाई मेरो हृदयले प्रशंसा चढाउन चाहन्छु। आमेन, आमेन। कसैले मलाई प्रशंसामा 2 कोस टाढो जाउँ न भन्दैछ भने म 3 कोस 4 कोस पनि हिँड्न तयार भएको छु। हालेलुया।
किनभने प्रशंसाले, जब मण्डलीले प्रशंसा गर्छ, प्रशंसाले आराधना जन्माउँछ अनि आराधनाले चाहिँ महिमालाई लिएर आउँछ। हेर्नुहोस् है, प्रशंसाले आराधना जन्माउँछ अनि आराधनाले परमेश्वरको महिमा लिएर आउँछ। त्यसकारण तपाईँ अनि म जतिजना प्रशंसाको निम्ति भेला भएका छौँ, हामी एकपल्ट हाम्रो हृदयले परमेश्वरलाई प्रशंसा गरौँ। हाम्रो हृदयले परमेश्वरलाई भनौँ, प्रभु म यहाँ छु, प्रभु म यहाँ छु, अनि मेरो प्रशंसालाई तपाईँले ग्रहण गर्नुहोस्। हालेलुया, हालेलुया। प्रशंसा गर्नुहुने, प्रशंसाको एउटा शब्द, एउटा अर्थ हो यदा। प्रशंसाको एउटा शब्द के हो? यदा। अनि यदा भनेको चाहिँ हात उचाल्नु भनेको हो। हात उचालिकन परमेश्वरलाई उच्च पार्नु भनेको हो। हेर्नुहोस् है। अनि हामी सबैजनालाई थाहा छ, हातले चाहिँ सिंहासन वा शासन देखाउँछ। हातको अर्थ चाहिँ 10 सङ्ख्या हो हिब्रूमा, अनि 10ले चाहिँ योद भन्छ। 10लाई चाहिँ हिब्रूमा योद भन्छ। योद भनेको चाहिँ हात भनेको। हात देखाउनुहोस् त तपाईँको, हजुर, तपाईँको दुइटै हात हेर्नुहोस् त, तपाईँको दुइटै हात हेर्नुहोस् त, साथीको हात हेर्ने, तपाईँको हात हेर्नुहोस्। हजुर, तपाईँको हात हेर्नुहोस् त। एकछिन तपाईँको हात हेर्नुहोस्। आज हामी एकछिन तपाईँ हात हेर्नेछौँ। जोखाना हेर्नु भनेको होइन है, हात हेर्नु भनेको। ए हात हेर्दा हुने रहेछ भनेर फेरि जानु होला नि फेरि। हजुर, अप्ठ्यारो छ आजकल। हात हेर्नुहोस् तपाईँको। यो हातलाई चाहिँ के भन्छ? योद भन्छ। के भन्छ? योद भन्छ। हेर्नुहोस् है। अनि यो योदले चाहिँ के गर्छ? शासन बताउँछ, गभर्नेन्स बताउँछ। यो योदको अर्थ चाहिँ के हो? शासन भन्नुहोस् त, शासन भन्नुहोस् त। अनि यो तपाईँको हात चाहिँ कहाँ जोडिएको छ? काँधमा जोडिएको छ। कहाँ जोडिएको छ? लु तपाईँको हात कहाँ जोडिएको छ? लु देखाउनुहोस् त, काँध कहाँ हो? कतिजनालाई काँध पनि थाहा छैन रहेछ। लु हे प्रभु, कुइनो देखाउँदैछ कतिजनाले। कुइनो होइन, काँध। काँध देखाउनुहोस् त। काँध चाहिँ के हो? शासन बस्ने ठाउँ हो। के बस्ने ठाउँ? तपाईँको हात कहाँ जोडिएको छ? काँधमा जोडिएको छ। काँध चाहिँ के हो? शासन, शासन बस्ने ठाउँ। आमेन, आमेन। हामीले यो टेबललाई यहाँ हलमा राखेका छौँ भने यो टेबल चाहिँ हलमा बसेको छ। यो हल नभए यो टेबल बस्ने ठाउँ पाउँथ्यो? यो स्टेज बस्ने ठाउँ पाउँथ्यो? पाउँथेन। यो साउन्ड सिस्टमहरू यहाँ बसेको छ किनभने यो हल छ, यो स्टेज बनाइएको छ अनि यसलाई राख्ने ठाउँ बनाइएको छ। त्यसले गर्दा हामीले यसलाई राखेका छौँ। त्यसरी नै परमेश्वरको शासन बस्ने ठाउँ चाहिन्छ। अनि त्यो शासन चाहिँ के हो? काँध हो। शासन बस्ने ठाउँ चाहिँ के हो? काँध चाहिँ सिंहासन हो। आमेन, आमेन। अनि बाइबल धर्मशास्त्रले यसो भनेको छ, शासन चाहिँ उहाँको काँधमा हुनेछ। उहाँको नाउँ उदयको युक्ति निकाल्ने, उहाँको नाउँ अचम्मको पराक्रमी परमेश्वर कहलाइनेछ। कसको बारेमा? कसको बारेमा भनेको छ? हजुर, कसको बारेमा? येशू ख्रीष्टको बारेमा। उहाँको नाउँ चाहिँ के भनेको छ? ए, भर्खर क्रिसमस मनाउनु भयो, खालि मासु भात मात्रै खान जानु भएछ। लो, केही थाहा छैन रहेछ। पास्टरहरू बगडा मात्रै बिग्रेछ, चामल र भात मात्रै बिग्रे, चामल र मासु मात्रै बिग्रेछ। हेर्नुहोस्, हिजो अस्ति हामी क्रिसमस मनायौँ अनि क्रिसमसको एउटा ठुलो अर्थ नै त्यही छ, शासन उहाँको काँधमा हुन्छ। हो, तपाईँले क्रिसमस मनाउनु भयो? हजुर। प्रभु येशू ख्रीष्टको बारेमा भन्दै गर्दा के लेखेको छ? शासन चाहिँ उहाँको काँधमा हुन्छ। हेर्नुहोस् है। अनि 10को अघिल्लो सङ्ख्या के हो? 10 भन्दा अगाडि के आउँछ? हामी अलिकति म तपाईँलाई पृष्ठभूमि तयार पार्दैछु, योपालि यो सम्मेलनमा के हुन लागेको छ भनिकन।
10को अगाडि के आउँछ? 9। 9 भन्दाखेरि तपाईँलाई के याद आउँछ? पवित्र आत्माको 9 वरदान, पवित्र आत्माको 9वटा फलहरू हो। हजुर। अनि 9 चाहिँ नि हिब्रूमा चाहिँ तपाईँले हेर्नुभयो भने 9 सङ्ख्याको जुन 9 सङ्ख्या जस्तो प्रकारले लेखिन्छ नि, त्यसको लिपि 9 सङ्ख्याको लिपि चाहिँ नि एउटा स्त्रीको गर्भ जस्तो छ, आमाको गर्भ जस्तो छ। आमाको गर्भ चाहिँ 9। त्यसले गर्दा मानिसहरू आमाको गर्भमा पसेपछि 9 महिनामा जन्मिन्छ। आज हामी परमेश्वरको कुराहरू हेर्दैछौँ है। 9 महिनामा चाहिँ नानी बच्चा जन्मिन्छ। अनि 9ले चाहिँ के देखाउँछ? पवित्र आत्माको वरदान अनि पवित्र आत्माको फल देखाउँछ। अनि मण्डलीमा चाहिँ परमेश्वरले तपाईँको जीवनमा जब परमेश्वरले पवित्र आत्माको फल अनि पवित्र आत्माको वरदान ल्याउनुहुन्छ, तब चाहिँ मण्डली चाहिँ अब हुर्किने ठाउँमा आउँछ। हुर्किने ठाउँमा आइसकेपछि चाहिँ एक दिन 9 देखि पछि के हुन्छ? 10। त्यो हुर्किने ठाउँमा 9वटा वरदान अनि 9वटा फलले जब हाम्रो जीवन चाहिँ सजिएर हामी परिपक्व हुन्छौँ, पाक्छौँ। जसरी एउटा छोरो जन्मिन्छ, 9 महिना आमाको गर्भमा बसेपछि छोरा परिपक्व हुन्छ, पाक्छ अनि बच्चा जन्मिन्छ। त्यसरी नै जब हाम्रो जीवनमा 9वटा दान वरदान अनि 9वटा फलको कुराहरू हाम्रो जीवनमा परिपक्व हुन्छ, परमेश्वरले हामीलाई शासनको लागि तयार पार्न थाल्नुहुन्छ। सही, अहिले म त्यो कुरालाई अलिकति पृष्ठभूमि मात्रै राखिदिएको। अब हामी प्रशंसाको कुरा गर्दैछौँ। तपाईँले हात उचाल्दै गर्दा के हुन्छ भने नि, तपाईँले तपाईँको जीवनमा येशूलाई शासन गर्ने अनुमति दिँदै हुनुहुन्छ। तपाईँले हात उचाल्दै गर्दाखेरि तपाईँले के भन्दै हुनुहुन्छ भने, प्रभु येशू मेरो जीवनको राजा चाहिँ तपाईँ हुनुहुन्छ। यो जीवनको सिंहासनमा चाहिँ म तपाईँलाई राख्दैछु। यो जीवनको सिंहासनमा चाहिँ केवल तपाईँको मात्र अधिकार छ। एउटा सिंहासनमा दुईजना व्यक्ति बस्नु सक्दैन। एउटा सिंहासनमा दुईजना व्यक्ति बस्नु सक्दैन भन्नुहोस् त, सक्दैन। त्यसले गर्दाखेरि तपाईँले हरेक पल्ट प्रशंसामा हात उचाल्दै गर्दा तपाईँले के भन्दै हुनुहुन्छ भने, यो सिंहासनमा अधिकार पाइकन राज्य गर्नुहुने चाहिँ तपाईँ मात्र हुनुहुन्छ। त्यसकारण तपाईँलाई म उचाल्दैछु, म आफै चाहिँ सिंहासनबाट झर्दैछु। म आफै चाहिँ सिंहासनबाट झर्दैछु, येशू प्रभु तपाईँलाई मेरो सिंहासनमा उचाल्दैछु। आमेन, आमेन। जब हामी येशूलाई उचाल्छौँ तब उहाँले शक्तिशाली कार्य गर्नुहुन्छ। हालेलुया। यसकारण हामी प्रशंसा गर्नेछौँ। सिकाइएको प्रशंसा होइन, सिकाइएको प्रशंसा हामी गीत गाउँदैनौँ। अब तपाईँको जीवनबाट तपाईँलाई के भन्नु मन पर्दैछ परमेश्वरलाई, के धुन निकाल्नु मन पर्दैछ तपाईँलाई? सायद खालि हालेलुया मात्रै आउँछ होला, तर आजको दिनसम्म तपाईँले सायद कहिले पनि हृदयले हालेलुया गर्नुभएको छैन होला। यस घडी तपाईँको हृदयलाई तयार पार्नुहोस् अनि यस घडीको हालेलुया चाहिँ तपाईँको हृदयभित्रबाट निस्केको हालेलुया होस्। तपाईँलाई आमिन मात्रै भन्नु आउँछ होला, भित्रबाट तपाईँले सङ्कल्प गर्नुहोस्, हृदयबाट भन्नुहोस्, प्रभु येशू तपाईँ चाहिँ मेरो आमिन हुनुहुन्छ। आमिन भनेको अर्थ के हो याद छ? हजुर हजुर, यस्तै होस्। आमिन भनेको के हो? यस्तै होस्। अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो आमिन हुनुहुन्छ, तपाईँ मेरो यस्तै प्रभु हुनुहुन्छ। आमिन। यीशु प्रभु हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। यस्तै होस् भनेको मतलब तपाईँ सदा सर्वदा मेरो निम्ति यस्तै बनिरहनुहोस्। आमेन। ल हामी प्रशंसामा जानेछौँ। एकछिन तपाईँ आफ्नो ठाउँमा खडा हुनुहोस्। ओके, ल वर्सिप टिमलाई एकछिन यहाँ म बोलाउनु पर्यो। हामी एकछिन प्रशंसामा जानेछौँ। हाम्रो हातहरू उचाल्दै, अघि मैले भनिहालेँ हात उचाल्नुको अर्थ के हो। आजको दिनसम्म तपाईँलाई हात उचाल्ने अर्थ नै थाहा थिएन होला, किन उचालेको उचालेको हात कतिजनाको त हात पनि गलिहाल्थ्यो होला। तर आज म तपाईँलाई भन्छु, तपाईँले जति बेर हातलाई उचालिकन राख्नुहुन्छ त्यति बेर चाहिँ नि, त्यति बेरसम्म तपाईँको जीवनमा येशू प्रभुको शक्ति अनि उहाँको शासन देखा पर्न थाल्छ। त्यसले गर्दा हात उचाल्न तपाईँ के नगर्नुहोस्, अल्छी नमान्नुहोस्। हात उचाल्दाखेरि तपाईँले पास्टर बाबुको अगाडि हात उचालेको होइन, मान्छेको अगाडि हात उचालेको होइन, कसैलाई देखाउनुको निम्ति हात उचालेको होइन। धेरैजना हात उचाल्नु अल्छी गर्छ। मण्डलीको प्रशंसाहरूमा ए म किन हात उचाल्नु, म त हात त तलै राख्छु। त्यसको मतलब के हो? यीशुलाई म तपाईँलाई मेरो सिंहासनमा राख्दिनँ भनेको। हात नउचाल्नेले के गरेको अरे? यीशुलाई म तपाईँलाई मेरो सिंहासनमा राख्दिनँ प्रभु यीशु भनेको हो। अनि जुन मान्छेको जीवनमा यीशु राज्य गर्नुहुन्न त्यो मान्छे क्रिस्चियनै होइन। जुन मान्छेको जीवनमा यीशुको अधिकारै छैन ऊ परमेश्वरको व्यक्ति हुनै सक्दैन। जसको जीवनमा यीशुले बोल्ने अनि शासन गर्ने मौका पाउनुहुन्न, अधिकार पाउनुहुन्न, उसको जीवनमा यीशु प्रभुको केही हिस्सा रहँदैन। त्यसले गर्दा हाम्रो हातहरू उचाल्दैछ एकछिन स्वर्गतिर हामी हातहरू उचाल्दै। त्यसकारण तपाईँलाई घुँडा टेक्नु मनपर्छ, घुँडा टेक्नुहोस्। लम्पसार पर्नु मनपर्छ, लम्पसार पर्नुहोस्। तपाईँ बस्नु मनपर्छ, बस्नुहोस्। हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। तपाईँको मुखबाट प्रशंसा निस्केर आओस्। कसैले सिकाएको प्रशंसा नपर्खिनुहोस्, के गीत गाउँछ, गाउँदैन गीत। आज वर्सिप टिमले पनि आफ्नो हृदयले परमेश्वरलाई प्रशंसा गर्छन्। प्रशंसा नपर्खी, गीत नपर्खिनुहोस्, मुख खोल्नुहोस्। यो मुख चाहिँ नदी हो, यो नदीबाट जीवनको पानीहरू बगेर निस्कन्छ। तपाईँले मेरो मुख चाहिँ नदी हो, पानी बग्न दिनुपर्छ, पानी बग्न दिनुपर्छ, जीवनको नदी बग्न दिनुपर्छ। बग्न देऊ, बग्न देऊ जीवनको नदी बग्न देऊ, बग्न